कृष्णपुर नगरपालिकाको नीति अन्तर्गत सबै क्लस्टरमा सबै ठाउँमा भ्याउने ठाउँमा गरौँ भनेर हामीले चाहिँ यस वर्ष राष्ट्रपति रनिङ सिल्ड यो ठाउँमा गर्न खोजिया हो। उहाँ हाम्रो चाहिँ कार्यालय प्रमुखजीले भन्नुभयो त्यहाँ बाढी सकिने बित्तिकै यहाँ हुन्छ कि हुँदैन, अन्य रैकवार बिचुवाको अन्य कुनै विद्यालयमा सम्भावना थिएन, यहाँ मात्रै सम्भावना थियो हुन सक्ने। र उहाँले चाहिँ एक वर्ष अगाडि उहाँको चाहिँ रिपोर्टको आधारमा हामीले यहाँ गरेको हो, यो कार्यक्रम गर्न खोज्दैछौँ। र त्यसका लागि प्रारम्भिक काम पनि नगरपालिकाले गरेको छ। यहाँ माटो हाल्नेदेखि लिएर अन्य अन्य कामहरू, केही ग्राउन्ड सम्याउने काम पनि नगरपालिकाले गरेको छ। र अब नगरपालिकाले गर्ने काम त गर्छ, खर्च पनि लगाउँछ, सबै कुरा गर्छ। यसलाई चाहिँ समाजको जिम्मेवारी भनेको यसलाई सहज ढङ्गले अवतरण गराइदिनुपर्ने जिम्मेवारी समाजको हो। अब विद्यालयको केही खर्च लाग्दैन, अन्य समाजको केही खर्च लाग्दैन, खर्चको बाटो नगरपालिकाको हुन्छ। र नेपाल सरकारको निर्दिष्ट कार्यक्रम भए हुनाले त्यही अनुसारले कार्यक्रम सञ्चालन हुन्छ। र तपाईँहरूसँग हाम्रो आज छलफलको मूल विषय र ध्येय भनेको सबै समाजको चाहिँ समाजलाई जानकारी पनि गराउने र समाजको सहयोग पनि लिने भन्ने ध्येयका साथ यहाँ आएका हौँ। अब यसमा 6वटा खेल सहभागी हुन्छन्। हाम्रो प्रशिक्षक हाम्रो उहाँले भन्नुभयो भन्नु भएन। अब यो विद्यालय गत वर्ष चाहिँ प्रथम पनि भएको थियो राष्ट्रिय रनिङ सिल्डको नगर स्तरमा। र त्यसरी यो खेललाई कसरी भव्य बनाउने, कसरी सभ्य बनाउने पहिचान हुन्छ। यहाँ चाहिँ स्कुलको पहिचान र ठाउँको पनि पहिचान हुने हो। यहाँ दोमिल्ला कुमगडादेखिका विद्यार्थी, देखदुलीदेखिका विद्यार्थी आउने हुने यहाँ। त्यस कारणले चाहिँ यसलाई चाहिँ आतिथ्यका रूपमा पनि चाहिँ यसलाई लिनुपर्ने हुन्छ। गएर भन्ने हुन् के गर्यो भनेर। त्यो चाहिँ यहाँ युवाहरूको चाहिँ मुख्य भूमिका हुन्छ त्यसमा। र अब यो कसरी राख्ने, के राख्ने, भोलिन्टियर कसलाई राख्ने भन्ने नर्म्स छ। त्यो नर्म्समा फेरि हामी छलफल गर्छौँ। नर्म्स बनाएको छौँ हामीले, कस्तो मान्छे हुनसक्छ त भन्ने कुराको पनि नर्म्स छ हाम्रो। त्यस कारण त्यसका विषयमा पनि म कहाँ चाहिँ केही क्लबका साथीहरूले एप्रोच गर्नुभएको थियो, हामी चाहिँ यसलाई सहज ढङ्गले गरिदिन्छौँ भनेर। अब दुई तिनवटा क्लब होला नि यहाँ, 3वटा क्लब रहेछन् हाम्रो वार्डजीले भने जस्तै। छिमेकमै 8 नम्बर पनि छ, छेउमै छ। 8 नम्बरबाट पनि धेरै टाढा छैन, एकदम बोर्डरमै छ यो 8 नम्बरबाट पनि। अब त्यहाँको पनि हेल्प लिनुपर्ने अवस्था हुन्छ। अब मूल रूपमा चाहिँ त्यति हो। यो आज कुनै अन्य कुराभन्दा पनि सहजीकरण गर्ने, जानकारी गराउने 5 गतेदेखि 7 गतेसम्म हुन्छ। र हाम्रो चाहिँ मूल आयोजक समिति गठन भएको छ। अब क्रमगत रूपमा अन्य आवश्यकता आधारमा अन्य समितिहरू पनि गठन हुन्छन्। र यसलाई चाहिँ अलि परिष्कृत ढङ्गले पनि गर्ने, जस्तै हाम्रो नानुको नाम आएको छ, हामी कहाँ अहिले अलरेडी आइसकेको थियो। खोखोका अन्तर्राष्ट्रिय चाहिँ मेडल जित्ने भाइहरू छन् हाम्रो पड्डकीमा, उहाँहरूको कुरा आएको छ। अन्य अन्य धेरैलाई हामी सम्मान पनि गर्छौँ त्यो दिन। र यो केहीलाई नगद पुरस्कारको पनि व्यवस्था गरेका छौँ ती खेलाडीहरूलाई, त्यो पनि कृष्णपुर नगरपालिकाले गर्छ त्यो दिन। र यसका विषयमा अन्य कुरा केही धेरै भन्नुपर्ने छैन। र तपाईँहरूले चाहिँ यहाँ आउनुभयो, मलाई बोलाउनु पनि भयो, आयोजकलाई पनि धन्यवाद, सहयोगका लागि स्थानीय दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु।
हाम्रो यो व्यवस्थापन गर्दा एउटा विद्यालयका प्रतिनिधिज्यू, बिबिसा अध्यक्षज्यू मात्रै सक्दैन। यसले गर्दाखेरि सम्पूर्ण जुन हाम्रो यो सबैजना चाहिँ उपस्थिति भइरहँदा मैले उपस्थिति देखेपछि मलाई नै गौरव लागिरहेको छ, किनकि हाम्रो यसमा चाहिँ राष्ट्रपति रनिङ सिल्ड हुँदै गर्दा सबैजना एकदम हर्ष उल्लास भएका छन्, सबैजना चाहिँ एकदम राम्रोसँग सपोर्ट दिनेछन् भन्ने मलाई आशा विश्वास लिएको छु र मैले आशा पनि गरेको छु अरू अरू वडाभन्दा हाम्रो यो वडामा चाहिँ बेग्लै किसिमको चाहिँ यो राष्ट्रपति रनिङ सिल्ड चाहिँ हुनेछ भन्ने मैले आशा विश्वास पनि लिएको छु। सबैजनाको साथ सपोर्ट चाहे हाम्रो एउटै मात्रै हुँदैन, यो व्यवस्थापन गर्न चाहिँ एउटा सरसफाइ मात्रै हुँदैन, विभिन्न किसिमका चाहिँ सबैलाई मिलाउन, सबैलाई चाहिँ उठबस गराउन, कहाँसम्म सामान कहाँसम्म कहाँ पुर्याउनु पर्ने, कति व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। हाम्रो खान पानीदेखि लगाएर चाहिँ सरसफाइदेखि लगाएर सबै व्यवस्थापनको विद्यार्थीलाई कसरी म्यानेज गर्ने, विद्यार्थीलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, विद्यार्थीलाई चाहिँ कति अवस्थामा कुन टिमलाई चाहिँ अन्डरस्ट्यान्ड चाहिँ पर्ने, नत्र कुरिराख्नुपर्ने त्यो टाइमको लस पनि हुँदै जान्छ। त्यसले गर्दाखेरि यस्तो सबै व्यवस्था चाहिँ सबैले साथ सहयोग गर्यो भने मलाई नै चाहिँ गर्वको लाग्छ। म पनि आफ्नो एउटा अनि म पनि अरूको हुँदाखेरि अलि टाइममा पनि नसुन्थ्यो, कुनै दिन जान पनि सक्थेँ, जान पनि नसक्थेँ र आफ्नो वडामा भएको हुनाले म पनि यतै बढी नै रहनेछु भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। किनकि हाम्रै क्षेत्रमा, हाम्रै वडामा, हाम्रै आँगनमा कार्यक्रम भइरहँदा हामी सबैजना चाहिँ सहयोग गर्दै गर्दा यसमा चाहिँ हामी सहयोग मात्रै भएर पनि पुग्दैन। यसमा चाहिँ हामीले चाहिँ यो क्षेत्रका विद्यार्थीहरूलाई चाहिँ आफ्नो घरका विद्यार्थीहरूलाई, आफ्नो आँगनका विद्यार्थीहरूलाई चाहिँ उनीहरूको चाहिँ हौसला बढाउनलाई पनि धेरै जनाको मास चाहिँ देखाउन पनि जरुरी हुन्छ। त्यसले गर्दाखेरि बाहिरको मान्छे आओस्, यो ठाउँमा अब अनिवार्य रूपमा चाहिँ खेलकुद चाहिएको छ। मान्छे यति चाहिँ उहाँले समुदायले रोचाइरहेका छन्। त्यसले गर्दाखेरि योभन्दा पालिकाभन्दा अरू पालिका जिल्लाभन्दा बाहिर जिल्लाका पनि यस्तो चाहिँ म्यासेज जाओस् कि कृष्णपुर नगरपालिका 7 कञ्चन माविमा कार्यक्रम राष्ट्रपति रनिङ सिल्ड गर्दै गर्दा त्यहाँका मासहरू चाहिँ यति धेरै थिए, यति धेरै उहाँले चाहिँ खेल मन पराउने रहेछन्, उहाँले यतिका सपोर्ट गर्ने रहेछन् भन्ने कुरा चाहिँ बाहिर जाओस् भन्न म सबैलाई जानकारी गराउन चाहन्छु। किनकि यो मासले पनि धेरै विद्यार्थीहरूको चाहिँ हौसला बढाउन सक्छ। उहाँको चाहिँ अग्रज व्यक्तित्व हामीलाई पनि उहाँ चाहिरहेका छन्। हामी खेल खेल्दाखेरि उहाँलाई पनि राम्रो लाग्ने रहेछ, उहाँलाई पनि हौसला बढ्ने रहेछ भन्ने कुरा चाहिँ सबै विद्यार्थीहरूलाई, सबै आम जनसमुदाय र बाहिर पनि जाओस्, बाहिर लैजानलाई हाम्रो मिडियाकर्मी छन्, उहाँलाई पनि हामी बोलाउँछौँ। त्यसले गर्दाखेरि यस्तो अवस्थामा चाहिँ यहाँका विद्यार्थीलाई सबैजना चाहिँ घर घरबाट हाम्रो यहाँ समुदाय पनि नजिक हुनुहुन्छ। त्यसले गर्दाखेरि यो 3-4 दिनको दौरानमा सबैजना चाहिँ आआफ्नो घरबाट चाहिँ एकदम ठुलो मास चाहिँ ल्याउनु हुनेछ भन्ने म आशा विश्वास गराउन चाहन्छु र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। जुन महिला समूहबाट, युवा क्लबबाट चाहिँ आफैले चाहिँ उहाँले हामी सक्ने सहयोग गर्छौँ, हामीले के गर्नुपर्छ, हामीलाई ह्यान्डल दिनुहोस्, हामी त्यो ह्यान्डल थाम्न तयार छौँ, त्यो ह्यान्डल कता लैजानुपर्छ हामी त्यो ह्यान्डल त्यता लैजान्छौँ भन्ने जुन आफैबाट चाहिँ आउनुभएको छ, त्यसले गर्दाखेरि म सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा आज हामी यो स्कुल चाहिँ यो ग्राउन्ड बनाएका छौँ र यस्तै गर्दाखेरि अझै पनि यो स्कुल, यो विद्यालयमा अझै केही समस्या परेको छ भने हामी त्यो पनि अझै पनि थप सहयोग गर्नेछौँ भन्ने आशा विश्वास गराउँदै र यहाँ खानेपानीको व्यवस्था पनि थिएन। हामी यो अनुगमन गर्दा गर्दै मैले आफै नै बोलेको थिएँ, म यो स्कुलमा चाहिँ खानेपानीको समस्या भएको हुनाले यो स्कुलमा चाहिँ म खानेपानीको व्यवस्था गराउँछु, जुनसुकै माध्यमबाट होस्। ठ्याक्कै यो स्कुलमा चाहिँ राष्ट्रपति रनिङ सिल्ड पनि कार्यक्रम यसै स्कुलमा पर्यो। ठ्याक्कै त्यो पनि हाम्रो राष्ट्रपति रनिङ सिल्ड हुनुभन्दा अगाडि त्यो खानेपानी तयार हुन्छ। म तपाईँहरूलाई जानकारी गराउँदै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै र आफ्नो शब्द यहीँ विश्राम गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कञ्चनपुरकै सवालमा, जिल्लावासीको सवालमा साबिक रैकवार भूगोलको दृष्टिकोण र विकासका दृष्टिकोणले पनि हामी पिछडिएको छौँ। यो कुरा यहाँहरू हामी सबैलाई अवगत नै छ। र आज खेलकुदको क्षेत्रबाट राष्ट्रपति रनिङ सिल्ड यो प्रतियोगिताको सिलसिलामा जो एउटा कञ्चन माध्यमिक विद्यालयमा हुँदैछ र यसले समग्र रैकवार, साबिक रैकवारवासीको प्रतिनिधित्व र पहिचान गर्ने जुन अवसर प्राप्त भएको छ, त्यसका लागि हाम्रो नगर प्रमुखज्यूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी खेलकुदको माध्यमबाट जसो हाम्रो कार्यक्रम सञ्चालक सरले पनि भन्नुभयो कि यो कार्यक्रम हामी रैकवारवासीका लागि यो धेरै समय पछिको कार्यक्रम हो र यो कार्यक्रमबाट हामी साबिक रैकवारमा जो हाम्रो पहिचान पनि त्यति हुन सकेको अवस्था थिएन, तर यो कार्यक्रमको माध्यमबाट हामीले यो कार्यक्रम यो कञ्चन माविमा सफल बनाउन सक्यौँ भने एउटा प्रकारको हाम्रो पहिचान पनि जान्छ। यो कार्यक्रम गर्दा यहाँ युवा माध्यमिक विद्यालयसम्मका विद्यार्थीहरू अलि युवा हुन्छन्, युवाहरूको खुन अलिकति तातो हुन्छ। कार्यक्रम गर्दा कहीँ कतै अलिकति थोरै पनि डिस्कस विवादहरू आउन सक्छ, तर हामी यो क्षेत्रका युवा साथीहरूले यस्ता विवादहरूलाई कसरी सहजीकरण हुन्छ, हामीले त्यो विवादलाई सहजीकरणतिर जानुपर्छ कि उहाँ कारणले मैले समग्र यहाँका युवा साथीहरू, समाजसेवी, बुद्धिजीवीहरूलाई एकदम अनुरोध गरेँ। र त्यसकारण विद्यार्थी भाइ बहिनीहरूको शारीरिक अवस्था, मानसिक र क्षमतामूलक भावनाहरू समेट्ने यो कार्यक्रम एकदम गरिमामय छ। त्यसकारण यो कार्यक्रमलाई सफल बनाउनका निमित्त यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु।
विशेष गरी हामी यो हाम्रो यस कञ्चन माविको प्राङ्गणमा हुन गइरहेको यो राष्ट्रपति रनिङ सिल्डलाई हामी यहाँका बुद्धिजीवी, राजनीतिक दलका साथीहरू, समाजसेवी सबै मिलेर यसलाई चाहिँ हामीले चाहिँ कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने कुरामा यो छलफलमा तपाईँहरू आउनुभएको छ र यो कार्यक्रमलाई हामी एकदम सफलतापूर्वक कुनै अप्रिय घटनाहरू नघटिकन यसलाई सफल पार्यो भने हाम्रो वडा नम्बर 8 का वडा अध्यक्षजीले भने जस्तै यो हाम्रो 7 नम्बरको मात्रै गौरवको विषय होइन कि यो हाम्रो समग्र कृष्णपुर नगरपालिकाको पनि गौरवको विषय हुन जानेछ। त्यसकारणले म यहाँका समाजसेवी, बुद्धिजीवी, युवा क्लबहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु कि यो कार्यक्रमलाई हामीले चाहिँ आफ्नो तर्फबाट हुने सहयोग गरी यो कार्यक्रमलाई व्यवस्थित, मर्यादित बनाउनमा तपाईँहरूको ठुलो भूमिका रहनेछ भन्ने मैले आशा लिएको छु र तपाईँहरूलाई म त्यो विनम्र अनुरोध पनि गर्न चाहन्छु। र यो कार्यक्रम यहाँ चाहिँ सञ्चालनका लागि हाम्रो कार्यपालिकाको टिम र शिक्षा समितिका टिमले चाहिँ यो निर्णय गर्नुभएको छ। त्यो टिमलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो हाम्रो पिछडिएको क्षेत्र हुन त यहीँबाट हाम्रा ठुल्ठुला खेलाडीहरू पनि उत्पादन भएका छन्, तैपनि यो जिल्लाले जिल्लाको दृष्टिकोणले विकासका कुराहरूमा पिछडिएको ठाउँ हो र यसपालि हाम्रो कार्यपालिकाको टिमले चाहिँ यो साबिक रैकवार बिचमा पनि यो हाम्रो राष्ट्रपति रनिङ सिल्ड सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले दृष्टिकोण बनाउनु भएको छ। त्यस कारणले म सबै सम्पूर्ण नगरपालिकाका यो नगर कार्यपालिकाको टिमलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई हाम्रो ध्यान चाहिँ आजको चाहिँ बैठकको ध्यान केन्द्रित कहाँ होस् कि आउने रनिङ सिल्डको जो हाम्रो कार्यक्रम छ त्यसलाई हाम्रो सबै यहाँ बुद्धिजीवी साथीहरूको ध्यान चाहिँ त्यहाँनिर केन्द्रित गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको।
हामी कृष्णपुर नगरपालिकाको नगर कार्य समितिलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो कृष्णपुर नगरपालिका वडा नम्बर 7 को तर्फबाट जो हाम्रो यो अभिभावकज्यूहरूले यो विद्यालयको एरिया छुट्याएर सबभन्दा पहिले यो ठुलो क्याचमेन्ट एरिया छुट्याएर जो यो स्कुललाई स्थापना गरिदिनु भयो, सबभन्दा पहिले उहाँलाई म धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु। र राष्ट्रपति रनिङ सिल्डको आयोजना हुने क्रममा विगतको 2 वर्षमा पहिले चाहिँ हाम्रो 6 नम्बर 6 5 4 गरेर कृष्ण उच्च माविमा भएको थियो भने गत साल चाहिँ हाम्रो 1 2 3 लाई सम्बोधन गरेर सरस्वती मावि बाणीमा भएको थियो। र यसपालि मेयर साहबले चाहिँ सबैतिरको विद्यालयको पहुँच पुगोस् र सबै भेगका हामी सबैले यसमा चाहिँ खेलकुदमा चाहिँ हामीले हेर्न पाऊँ, देख्न पाऊँ, आफ्ना बालबालिकाले प्रगति गरेको कुरालाई देख्न पाऊँ भन्ने उद्देश्यले जो हाम्रो यो कञ्चन माविको यो जो प्राङ्गण छ, जो हाम्रो फिल्ड छ, यसलाई नापनक्सा गरेर हाम्रो खेलकुदका हाकिम साहबले पनि यहाँ सबै निरीक्षण गरेर यो चाहिँ राम्रो छ, उपयुक्त छ भनेर छानेर जो उहाँले यो विद्यालयमा यो कार्यक्रम राष्ट्रपति रनिङ सिल्ड ल्याउने जो कार्यक्रम गरिदिनु भयो, जो योजना ल्याइदिनु भयो, त्यसको लागि हामी विद्यालय, सम्पूर्ण विद्यालय परिवार, शिक्षक परिवार र यो भेगका सम्पूर्ण हाम्रो वडा अध्यक्ष जनप्रतिनिधि लगायत कृष्णपुर नगरपालिका वडा नम्बर 7 कै सम्पूर्णको तर्फबाट हामी कार्यपालिका, कृष्णपुर नगरपालिकाको कार्यपालिका, नगर प्रमुख, उपप्रमुखज्यूलाई सबैले एकचोटि स्वागत गरेर उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँलाई धन्यवाद छ। अब धेरै कुरा यसको बारेमा हामीले प्रस्तुत गरिसकेका छौँ। विगतमा पोहोर सालमा भएको हाम्रो यो राष्ट्रपति रनिङ सिल्डमा यो कञ्चन माध्यमिक विद्यालयले एउटा इतिहास नै रचेर हाम्रो सबै विद्यालयमध्ये प्रथम भएर सिल्ड हामीले पोहोर सालको सिल्ड यहीँ ल्याएका थियौँ र यसपालिको सिल्डको लागि पनि विद्यालयले के कस्तो भूमिका खेलाडीमा छ, के कस्तो अभ्यास गरिराखेका छन्, अझै पनि हामी विद्यालयलाई शुभकामना दिन चाहन्छौँ। यो पालिको हाम्रो राष्ट्रपति रनिङ सिल्ड पनि हाम्रो विद्यालयमा रहनेछ भन्ने शुभकामना दिन चाहन्छु। र हाम्रो यो रनिङ सिल्ड, राष्ट्रपति रनिङ सिल्ड 5 गतेबाट सुरु हुने घोषणा भइसकेको छ र यसको लागि आजसम्मै उपस्थित गराइदिनु हुने प्रधानाध्यापकज्यूले उपस्थित जो गराइदिनु भएको छ, सबैलाई जानकारी गराइदिनु भएको छ। र तपाईँ हामीले आफ्नो तर्फबाट हाम्रो युनिटी क्लबका अध्यक्ष विक्की सरले भने जस्तै यसमा धेरै साथीहरूको जरुरत पर्छ। एक आपसमा हामीले सहयोगको माध्यमबाट जानुपर्दछ। विभिन्न किसिमका समस्याहरू आउन सक्छन्, हुलदङ्गाहरू हुन सक्छन्, त्यसको लागि उहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ। आवश्यकता परेको खण्डमा हामी युवा रेडी छौँ भन्नुभएको छ। उहाँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र यसको जति पनि म्यानेजमेन्टको कार्य छ, आर्थिक कुरा छ, हाम्रो विद्यालयले खर्च गर्ने कुरो यो भित्र पर्दैन। यो चाहिँ कृष्णपुर नगरपालिकाले आफूले छुट्याएको सीमित जो बजेट छ त्यो बजेटबाट नै हाम्रो विद्यालयको काम हुने काम हो। र उपस्थित हुने सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने 5 गते हाम्रो उद्घाटन समारोहमा पनि तपाईँहरू सबैले यही तरिकाले आफू लगायत आफ्ना छेउछाउतिरका सबै अभिभावकलाई बोलाएर, सबै पब्लिकहरूलाई बोलाएर यसको शोभा बढाइदिनु हुनेछ। र यहीमा परेका जति पनि विघ्न बाधाहरू छन् त्यसको लागि पनि सहयोग गरिदिनु हुनेछ। र हाम्रो उग्रतारा वन समुदायले हामीलाई यो माटो उपलब्ध गरेर यो फिल्ड सम्याउनको लागि जो सहयोग गर्नुभएको छ त्यसको लागि पनि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो वडा नम्बर 7 ले पनि केही रकम छुट्याएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर सहकारी संस्था अन्य वनहरूले पनि यसको लागि केही रकम छुट्याइदिनु भएको छ हाम्रो आन्तरिक खर्चको लागि, त्यसको लागि पनि उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै कुरा अब यसका विस्तृत कुराहरू मेयर साहबले प्रस्तुत पारिदिनु हुनेछ। हामीसँग भएका जति पनि बुद्धिजीवी साथीहरू हुनुहुन्छ, हाम्रो यो उत्सवको रूपमा भइरहेको जो अहिलेको राष्ट्रपति रनिङ सिल्ड कार्यक्रम छ, यो राष्ट्रपति रनिङ कार्यक्रम हाम्रो 3 दिनसम्म चल्नेछ र सबै साथीभाइहरूले आफ्नो क्षेत्र सहयोग गरिदिनु हुनेछ। अर्को कुरा म यहाँ आयोजक साथीहरूसँग पनि के भन्न चाहन्छु भने जो भोलिन्टियरको कार्य छ, हामीले भोलिन्टियर सेवा दिनुपर्ने कार्य सुरक्षाकर्मीले मात्र गर्न नसकिने कुरा अवगत भइसकेका छ। र यहीँका हाम्रा क्लबहरू, दुईवटा हाम्रो क्लब छ, दुईवटा क्लबको अध्यक्षलाई बोलाएर एउटा क्लबको अध्यक्ष हाम्रो विकी सर हुनुहुन्छ, अर्को हाम्रो दिलबहादुर बोहरा उताको अध्यक्षजी उहाँ हुनुहुन्छ। अर्को दिन उहाँ दुईजनालाई नै बोलाएर उहाँको संयोजकत्वमा कति हामीले भोलिन्टियर राख्नुपर्छ, त्यसको के कस्तो व्यवस्था गर्नुपर्छ, त्यसको लागि पनि प्रहरीले पहल गर्नुहुनेछ। र अब यसमा केही विविध कुराहरू प्रसङ्गभन्दा बाहिरका कुराहरू उठेका छन्, यसलाई चाहिँ दुईटा अध्यक्षजीले पहिले नै अनुरोध गरिसक्नु भएको छ।
कृष्ण मावि बराबरको फिल्ड आइरहेछ यहाँ। कृष्ण माविमा पनि राम्रो फिल्ड छ, तर त्यो अहिले अब यो मेन्टेनेन्सको हिसाबले गर्दाखेरि धेरै राम्रो भइरहेछ। भविष्यका लागि यो फिल्ड तपाईँहरूको 7 नम्बरको लागि धेरै खेलकुद गतिविधि गर्नको लागि धेरै राम्रो हुनेछ। र म पनि यहीँ कृष्णपुरको वासी हुनाले अझ म पनि यहीँको आयोजक हो भन्ने पनि चाहन्छु। म कैलाली त कार्यक्षेत्र मात्रै हो होइन। र पहिलो नम्बर हजुरहरूले हामीले सबैले मिलेर के गर्नु पर्यो भने विवाद रहित बनाउने र अहिलेसम्म भएका प्रतियोगितालाई मध्ये सर्वोत्कृष्ट प्रतियोगिता बनाउने, यतिमा मेरो हजुरहरूलाई बिन्ती छ। र यो हाम्रो युवा भाइहरूले पनि, युवा भाइ यसरी खरिदिनु भयो र गरिदिनु भयो भने केही हुँदैन, एकदम राम्रो तरिकाले प्रतियोगिता सञ्चालन हुन्छ। प्राविधिकको टोलीमा प्राविधिक म्याक्सिमम बाहिरबाट आउनुहुन्छ है प्राविधिकहरू, किनभने स्थानीय प्राविधिकको के हुन्छ भने अलिकति आफ्नो स्कुलसित जोडिएको हुन्छ। तैपनि डिसिजनमा हामी उहाँलाई राखे पनि हामी डिसिजनमा राख्दैनौँ, मेन डिसिजन गर्ने ठाउँमा। तर डिसिजन गर्ने ठाउँमा जिल्लाबाट पाल्नुभएका प्राविधिकहरूले गर्नेछन् र खेलाउने र खेल खेलाउने सम्बन्धमा हजुरहरू निष्पक्ष हुनुहोला। हामी एकदम निष्पक्ष तरिकाले गेम सम्पन्न गराउनेछौँ र बाहिरको पाटो सहयोग गर्ने, कहाँ कसरी सहयोग गर्नुपर्छ भन्ने हजुरहरूको पाटो। मेन भूमिका मेयर साहबको जति छ हजुरको पनि त्यति हुने हो, उपमेयरको जति छ त्यति पनि हजुरको यसमा भाग पर्ने हो। भोलि बिहान राम्रो भयो नि नराम्रो भयो नि त्यो मेयरले गरे हो, त्यो उपमेयरले गरे, वडा अध्यक्षले गरे हो भनेर तपाईँ पन्छिन पाउनुहुन्न। किनभने मैले पनि गाली पाउने हुँ, किनभने म पनि यसै पालिकाको मान्छे हुनाले, यहीँ घर भएको हुनाले, त्यही हुनाले हामी सबै आफ्नो ठाउँबाट लाग्यौँ भनेपछि धेरै राम्रो हुन्छ। र मेयर साहबलाई मैले के भने अब यो फिल्ड अहिले गेम भइसके पनि पछिको पाटोमा केही मिक्सिङ माटो हुन्छ, एउटा बालुवा नउठ्ने होइन, त्यो कमसेकम अहिले त अब सम्भव छैन, टाइम छैन। त्यसपछिका दिनहरूलाई पनि केही हेरेर मेयर साहबले यसलाई बालुवालाई अलिकति ढाकेर बालुवासित मिक्स हुने माटो जो बालुवा नफुट्ने के हर बेला पनि यस्तो जाम भइरहोस् भने त्यस्तो भयो भने विद्यार्थी यहाँ फुटबलको पनि यति राम्रो क्रेज रहेछ, एकदम राम्रो फुटबलको क्रेज छ, फुटबल ग्राउन्ड छ। यसमा मैले पनि भने ल म आजै घोषणा गर्छु, ल दुईटा बल र दुईटा यो जाली म दिने भएँ। ल म उताको भए पनि दुईटा फुटबल र यो उसको दुईटा जाली म दिने भएँ। र अरू खेलको लागि पनि म केही यहाँ विद्यार्थी जुन खेलको बढी छ नि, जो आशा गर्छ जो के पाउँछ, म कैलालीको भए पनि म कैलालीबाट पनि ल्याएर यहाँ उपलब्ध गराउने छु भन्ने बाचा गर्दै बिदा।
सकिन्छ। किनभने जति पनि रनिङ सिल्ड हामीले हेरेका छौँ, किनकि म पेसाले एउटा शिक्षक हो, विगत 18 वर्षदेखि नै त्यहाँ विभिन्न प्रकारका समस्याहरू आइरहेको हुन्छ। जस्तै द्वन्द्व हुन्छ बिचमा, त्यहाँ पुलिस सहकर्मीहरूलाई गाह्रो हुन्छ त्यो ह्यान्डल गर्न, किन कसैलाई केही भन्नै पाइँदैन, सबै विद्यार्थी हुन्। त्यो बेला पनि एउटा समिति बनाएर त्यो द्वन्द्वको लागि सबैभन्दा महत्त्वपूर्ण, किनकि अब पुलिस सहकर्मीलाई हामीले केही भन्न पाउँदैन उहाँहरूले, किनकि सबै बच्चा हुन्। भोलिको दिनमा कतिपय स्कुलमा चाहिँ लगभग ठुलो नै क्षति पुगेको छ। अस्ति नै गोदावरी नगरपालिकामा भएको आत्तेरीमा भएको नै खेलमा पनि चोटपटक लागेको नै छ। अब पुलिस सहकर्मी त्यहाँ केही गर्न सक्दैनन्, किनकि सबै विद्यार्थी हुन्। त्यो भएर हामीले चाहिँ एउटा यसको लागि अलग्गै नै द्वन्द्व समिति बनाउनु पर्ने हुन्छ। अनि स्कुललाई चाहिएको अनुसार हाम्रो यहाँ भएका युवाहरू तपाईँहरूको लागि सक्षम छन्।
का विद्यार्थीहरूलाई अतिथिको रूपमा ग्रहण गरेर हामीले उत्तेजनात्मक हुटिङ नगरेर उनीहरूलाई पाहुना गरेर कहिले राष्ट्रिय मावि पहरिएको र कञ्चनु माविको पनि प्रतिस्पर्धा होला। त्यो दिन हामीले धैर्यता संयमताका साथ हामीले चाहिँ हुटिङ गर्दाखेरि सभ्य भाषामा प्रस्तुत भएर सबैलाई चाहिँ संयमित हुन र राम्रो किसिमको चाहिँ अतिथिको सत्कार गर्नको लागि हामीले चुक्नु हुँदैन। यसै गरी यो चाहिँ भूमि खेलकुद जगतमा एउटा दीपक विष्ट जस्तै खेलाडी उत्पादन गरेको र हालै भारत र श्रीलङ्काले आयोजित गरेको वर्ल्ड कप, क्रिकेट वर्ल्ड कपमा यसै वडाकी दृष्टिविहीन पात्र पूनम चौधरीले यो विश्वमा दोस्रो स्थान यसै वडाबाट चाहिँ का खेलाडी पूनम चौधरीले चाहिँ विश्व यो के भन्छ ब्लाइन्ड वोमेन वर्ल्ड कप क्रिकेटमा दोस्रो स्थान चाहिँ प्राप्त गरेको कारणले गर्दाखेरि उहाँलाई यस समाजबाट नै, नगरपालिकाको तर्फबाट, विद्यालयको तर्फबाट, यस समाजको तर्फबाट हार्दिक बधाईका साथ उहाँलाई चाहिँ नगरपालिकाले दृष्टिविहीनलाई पनि केही चाहिँ उसलाई चाहिँ प्रोत्साहन, उसको खेल जगतले उसले यो ठाउँको, जिल्लाको, देशको र यस पालिकाकै नाम उच्च स्थानमा राख्नु भएकोमा उहाँलाई बधाईका साथ नगरपालिकाले पनि उहाँलाई केही न केही एउटा प्रोत्साहन गरोस्, उसलाई चाहिँ सम्मान गरोस् र साथसाथै चाहिँ खेलकुद चाहिँ खेलाडी साथीहरूले आफूमा रहेको अन्तर्निहित जो चाहिँ प्रतिभालाई उजागर गर्ने पनि यो चाहिँ थलो भएको कारणले गर्दाखेरि यो खेलकुदलाई चाहिँ एउटा धैर्यताका साथ, संयमताका साथ र हामीलाई चाहिँ विभिन्न विद्यालय 13वटा चाहिँ सामुदायिक विद्यालय, 14वटा संस्थागत विद्यालय सबै अतिथि हुन् भनेर चाहिँ हामीले चाहिँ यस भेगका सम्पूर्ण 7 नम्बरकै पुरै र विशेष गरी दुईटा क्लबका साथी मित्रहरूलाई एउटा आग्रह के छ भने धैर्यताका साथ सम्मान चाहिँ एउटा संयमताका साथ सबैलाई अतिथिको रूपमा चाहिँ ग्रहण गरेर उहाँको स्वागत सत्कार र कुनै विवाद आए पनि हामीले धैर्यताका साथ त्यो समाधान गर्न पहल गर्नुहुनेछ।
पूनम कुमारी चौधरी।
र त्यो सम्मानलाई चाहिँ मेयर साहबले चाहिँ पुनम चौधरीलाई बधाईका साथ त्यो पनि प्रदान गर्नुहुनेछ। र साथै यो आउँदो यो खेलकुद पर्वलाई सबैले चाहिँ साथ दिएर चाहिँ यसलाई कसरी सफल बनाउने सबै हामीहरूको काँधमा छ। हामी एउटा धैर्यता र संयमताका साथ सबैलाई अतिथिको रूपमा ग्रहण गरेर चाहिँ यो चाहिँ स्वागत गर्नेछ र यसलाई सम्पन्न गर्नेछ भन्ने आशा गर्दै।